यो राखेको चाहिँ किन यो? फेरि यहाँबाट उँधो यहीँसम्म छ।
के थियो
डोरी सोडी बाँधेर।
म त माछा मार्ने है।
यसपालि त खोइ त छैन त।
भए पनि मिठो छ
त्यो पल्लोमा चाहिँ तोडेर खाएको थियौँ अस्ति नै।
त्यो है। त्यो घरमा एउटा घर छ नि, बलमा घरमा त्यो आमा घर त हो नि।
हजुर। अँ ए
म त जम्मा 2 महिना बस्छु,
घर सर के भत्किएर
रोज पनि बस्छु।
ल आँप रहेछ नि दाइ, आँप रहेछ नि त्यो पल्लोमा। पल्लो रुखमा चाहिँ आँप ल डेन्जर। अब फेरि पाकेको खबर थाहा आएछ है फेरि यतै। अनि बोट त 2-3 दिनपछि त रित्तो। ए यो बिचमा राखेर अहिले लडाइदिन्छु म त।
गर्ने माछा माऱ्यो है।
विष्णु रिजालको गीत सुन्नुभएको छ?
अहिले
होइन, अलि अगाडिको बेसी के अरे बेसी गाईको गोठ हो कि के छ त?
त्यो कहाँदेखि गएको?
त्यसैले नि गएको छ।
त्यो त अभय ढुङ्गा।
त्यसले त्यसको त्यो विष्णु रिजलमा हेर्नु, त्यसले नि हालेको छ आफैले। त्यो क्या त्यो खोइ के स्टुडियोमा गएर त्यो हेडफोनहरू लाएर गाउँछ नि त नि, हो त्यस्तोमा गएर गएको छ त। आमामामामा के हो यस्तो? आँप त डेन्जर छ त। हाम्रो दिवालीमा यो सब पाखा घुम्नुपर्छ।
कहाँ
ऊ यो पाखा यो।
किन चाहिँ?
अनि त्यो खोइ के के अम्रिसो चिउरीको पात के के हो के के, अनि खोलामा गएर नुहाउने। अब त 2-3 3-4 वर्ष दिवाली नै हुँदैन। अब पहिला अब को उत्रिन्छ धामी, अब तल हाम्रो सानो ठुलो त्यस्तो भइहाल्यो। देशी गाईको गोठ झन् हेऱ्यो झन् राम्रो पिपलु पाते ओठ भन्छन् बस्छन्। अब
त्यसो भए जाने कि त्यो परबाट एउटा ठाडो जाने बाटो छ, त्यहाँ पनि लाग्छ।
यताबाट जाँदा नि त्यही हो, उताबाट जाँदा कहाँ पुग्ने र?
एउटा त आँपो निस्किने बाटो छ त बुद्धे घरमा चाहिँ,
अँ यहीँबाट ठाडो जाँदा नि हुन्छ, कताबाट जाने हो?
त्यतातिर घाममा पो उता सेतो सेतो छ।
एकछिन चिसो हो, घाम त पित्तै फुट्ने लाग्यो। बेसी टोल पनि सुनसानै भइसक्यो त के, हाम्रोमा मात्रै अनिकाल लागेको होला भनेको त झन् यता त झन् पो अनिकाल छ त।
ए घर भर्खर।
अड्डीमा माछा। जम्प। हामी दाजुभाइ चाहिँ खोलातिर झरेरै यति माछा माथि पुरा सुनसान, के गर्ने अब सबै छैन। दाइ चाहिँ अगाडि हुनुहुन्छ। नेक्स्ट भिडियो है त अब गाइस।
पानी बगेको झन्
पानी त सब सुकिगएछ नि,
देखिन्छ।
काम नै बनेन। धन्नै यो भित्रको यो के भन्छ इनर्जी भिजार लगाएको थियो र अहिलेसम्म पसिना आएन।
यो कुलोबाट जाँदा बाटो
नभएदेखि त उहाँ पर घुम्नुभन्दा यो फुत्तै सिधै जाने क्या।
यो बाटो हिँडेको थियो नि अहिले यो बाटो।
हिँडेछ, बोतलले नै नथेक्ला जस्तो भइसक्यो त।
अनि माथि कम्ती छ र खायो नि। त्यो जुन माथि तिमीले भन्यौ नि, त्यो माथि जुन तिमीले कुलो भन्यौ नि, त्यो कुलोबाट माछा लगाएर माछा पालेको थियो त्यो शम्भुले डाँडा घरमै।
हजुर अँ ए त्यो कुलो पनि पाउँछ?
त्यो कुलोबाट पानी लगेर उनीहरू माछा पाल्छु कि सन्डे यस्तो चाहिँ जाउँ है।
अँ ए हुन्छ।
मोबाइल छैन है, त्यो चाहिँ साडी त फुटबल आउँछ।
पोहोर बर्खामा तपाईँ म सुदीप भर लाटेको नि त, त्यो खड्का त्यो राधिकाहरूको घरपरतिर सुदीपको चप्पल चिप्लेर नभए अठ्याउ त केटीले। म खासै कुद्न नसक्ने त्यति बेला।